त्यो मुजी मार्केटमा सामान महँगो भयो त के भयो? त्यहाँ सामान महँगो भयो भन्दैमा हामी नाङ्गै बस्नु त भएन, भोकै मर्नु त भएन। त्यही भएर त्यसको विकल्प खोज्न हामी आएका छौँ यता। सबैजनालाई स्वागत छ है मेरो यो नयाँ भिडियोमा। यो हो मलेसियामा हरेक सन्डेको लाग्ने पासारमाला। पासारमाला भनेको चाहिँ नेपाली भाषामा हाट बजार भन्नुपर्छ। हाट बजार हो यो चाहिँ। यहाँ चाहिँ धेरै सस्तो सस्तो सामान पाइन्छ भन्ने सुनेर हामी चाहिँ आज यता घुम्न आएका छौँ। चाहिँ यहाँको हाट बजार, कपडाको दोकान। यहाँ चाहिँ बाटोमै हाट बजार लाग्छ कि, टक्क हरेक सन्डे सन्डे लाग्छ। यो बाटो हो, यो बाटो पुरै ब्लक गरेर यहाँ चाहिँ हाट बजार लगाउँछन्। पुरै पसल सबै ठाउँ ठाउँमा राखेका छन्। कपडाको पसलहरू छ, यताउता सबै चिज छ यहाँ। हेर्नुहोस् है, कपडा पनि सस्तो सस्तो कपडा छ यस्तो। कपडा यस्तो यस्तो कपडा हेरौँ, 15 रिङ्गेट मात्र छ। आज चाहिँ अलि सस्तो पसलमा आएको छौँ है हामीहरू। अब पसल के भनौँ, पासामालामा आएको छौँ यहाँ। त्यो मुजी मार्केटमा एउटै टी सर्टलाई 150 रिङ्गेट, 200 पर्ने टी सर्ट को लगाउन सक्छ? यहाँ देख्न सक्नुहुन्छ, यहाँ छानी छानी लिनुहोस्। एउटा टी सर्टलाई 15 रिङ्गेट, पाइन्टलाई चाहिँ 30 रिङ्गेट, 32 रिङ्गेट मात्र पर्छ। यति सस्तो सस्तो यहाँ पाउँदा पाउँदै हामी कहाँ मुजी मार्केटतिर गएको। अब टक्क अब यो हामी पासामालामा आयौँ, अरू त केही खाएन। यो नरिवल पानी टक्क, नरिवल पानी खायौँ। यो चाहिँ 8 रिङ्गेट। Berapa ringgit? 10, 10 भनेको चाहिँ 10 हो है फेरि। टक्क, thank you. हेर्नुहोस् अब भिड हुँदैछ अब यता हाट बजार मलेसियाको पासामाला। र यहाँ खानेकुरो पनि हेर्नुहोस् त कति सस्तो सस्तो छ कि खानेकुरो पनि। अब हामी चाहिँ यो पासामालामा यो कुखुराको, यो चाहिँ कुखुराको हो। अब यो के हो अब पत्ता लगाउनुहोस्। यो पासारमालामा मान्छेको भिड पनि हजुरहरू देख्न सक्नुहुन्छ। Oh my God, oh my God, oh my God. सबैलाई हाम्रै जस्तै हुँदो रहेछ, धेरै महँगो किन्न नसकिने, सस्तोको खोजीमा जो पनि आउँछ। यहाँ धेरै नेपाली, बङ्गलादेशी र यहाँका लोकलहरू पनि आउने गर्छन् यो पासारमालामा। हामी चाहिँ के किनौँ के किनौँ भएको थियो, लास्टमा हामी चाहिँ यही सिरानी किनेर आयौँ र एउटा टी सर्ट अनि एउटा प्यान्ट पनि किन्यौँ। हजुरहरूलाई मुजी मार्केट जान मनपर्छ कि पासारमालामा आउन मनपर्छ? हजुरहरू कमेन्ट गर्नु।